प्रतिनिधि सभा विघटनबारे प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा दिएको जवाफमा नयाँ नयाँ कानुनी जिकिर अगाडि सारेका छन्। राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटन गर्दा प्रधानमन्त्री ओलीले संविधानको धारा 76 को उपधारा 7 तथा धारा 85 को संसदीय प्रणालीको आधारभूत मूल्य र मान्यतामा टेकेर विघटन सिफारिस गरेका थिए। धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी मिति तोक्ने प्रावधान छ। त्यस्तै संविधानको धारा 85 मा प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन भए बाहेक 5 वर्षको हुने प्रावधान रहेको छ। तर अदालतमा मुद्दा परेपछि प्रधानमन्त्री ओलीले जवाफमा नयाँ नयाँ कानुनी जिकिरहरू अगाडि सारेका हुन्। पहिलो, प्रधानमन्त्री केपी शर्मा ओलीले विघटनलाई सही साबित गर्न संविधानको धारा 75 को सहारा लिएका छन्। संविधानको धारा 75 मा नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहेको उल्लेख छ। प्रधानमन्त्रीले अदालतलाई दिएको जवाफमा आफूले कार्यकारिणी अधिकार प्रयोग गरेको उल्लेख गरेका छन्। दोस्रो, प्रधानमन्त्री ओलीले संविधानको धारा 100 को उपधारा 4 को सहारा लिएका छन्। उक्त धारामा प्रधानमन्त्री विरुद्ध प्रतिनिधि सभामा 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाइने उल्लेख छ। सँगै राखिएको प्रतिबन्धात्मक वाक्यांशमा अविश्वासको प्रस्ताव असफल भए अर्को 1 वर्ष अविश्वासको प्रस्ताव पेश गर्न नपाइने उल्लेख छ। प्रधानमन्त्री ओलीले संविधानको यही धाराको प्रतिबन्धात्मक वाक्यांशको पनि सहारा लिएर आफ्नो बचाउ गरेका छन्। त्यसरी प्रतिनिधि सभा विघटनबारे संविधानमा नलेखिएकाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कार्यकारी अधिकारको प्रयोग गर्न संविधानले अंकुश नलगाएको दाबी उनको छ। प्रधानमन्त्रीले जवाफमा संविधानको धारा 85 मा प्रतिनिधि सभा अगावै विघटन हुन सक्ने भन्ने शब्द परेकाले त्यसको अर्थ प्रतिनिधि सभाको सदस्यको कार्यकाल 5 वर्ष हुने व्यवस्थालाई निरपेक्ष मान्न नसकिने जिकिर गरेका छन्। तेस्रो, प्रधानमन्त्री ओलीले संविधानको धारा 56 को उपधारा 6 को पनि सहारा लिएर आफूले गरेको विघटनलाई संविधानभित्रै रहेको आत्मसात गरिएको देखाउन खोजेका छन्। धारा 56 मा राज्यको संरचनाबारे उल्लेख छ, जसको उपधारा 6 मा सङ्घ, प्रदेश र स्थानीय तहले बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणालीको संरक्षण गर्ने उल्लेख छ। प्रधानमन्त्री ओलीले यही धारा अनुसार नियन्त्रण र सन्तुलनका लागि प्रधानमन्त्रीले राजनैतिक बाध्यतामा प्रतिनिधि सभाको विघटन गरेको दावी गरेका छन्। चौथो, संविधानको धारा 91 को उपधारा 6 को खण्ड क को प्रावधानलाई समेत ओलीले प्रतिनिधि सभा विघटनसँग जोडेका छन्। सभामुखको पद रिक्त कस्तो अवस्थामा हुन्छ भन्ने उक्त धाराको खण्ड कमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका सभामुख र उपसभामुख अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अर्को दिनसम्म पदमा बहाल रहने प्रावधान छ। उक्त व्यवस्थाले पनि प्रतिनिधि सभा विघटनको परिकल्पना गरेको ओलीको तर्क छ। पाँचौं, संविधानको धारा 215 को उपधारा 6, धारा 216 को उपधारा 6 र धारा 225 को प्रावधानलाई पनि प्रतिनिधि सभा विघटनसँग प्रधानमन्त्रीले जोडेका छन्। धारा 215 को उपधारा 6 मा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षको अवधि निर्वाचित भएको मितिले 5 वर्ष हुने उल्लेख छ। धारा 216 को उपधारा 6 मा नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्षको कार्यकाल 5 वर्ष हुने उल्लेख छ। त्यस्तै संविधानको धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुने उल्लेख छ। प्रधानमन्त्री ओलीले 5 वर्ष कार्यकाल भएका ठाउँमा स्पष्ट लेखिएको तर्क पेश गर्दै धारा 85 मा लेखिएको अगावै विघटन शब्द अनुसार प्रतिनिधि सभा विघटन गर्न सकिने दावी गरेका छन्। छैटौं, प्रधानमन्त्री ओलीले संविधानको धारा 89 को गमा सांसदको पद उसको कार्यकाल समाप्त भएमा सकिने भन्ने प्रावधानले समेत विघटनको कदमलाई पुष्टि गर्ने तर्क अगाडि सारेका छन्। सातौं, प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले यसअघि संसद विघटनका विषयमा परेका मुद्दाको फैसलाका नजिरहरूलाई समेत आफ्नो विघटन पुष्टि गर्ने आधार मानेका छन्। 2051 सालमा प्रतिनिधि सभा विघटनको विषयमा परेको मुद्दामा सर्वोच्च अदालतले राजनैतिक कारणले प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गरेको बेला शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम मूल्याङ्कन गर्न मिल्ने नदेखिएको उल्लेख गरेको थियो।
सोही विषयलाई ओलीले आफू अनुकूल उल्लेख गर्दै यसपटक पनि पार्टीभित्रको अन्तरसङ्घर्ष, संसद र सरकारमा काम अगाडि बढाउन नसकेकाले राजनैतिक कारणले प्रतिनिधि सभा विघटन गरिएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले 2059 सालमा परेको अर्को प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा पनि सर्वोच्चले दिएको फैसलालाई आफू अनुकूल व्याख्या गरेका छन्। प्रधानमन्त्री ओलीले त्यतिबेला सर्वोच्चले प्रतिनिधि सभा विघटन गरेर जनतामा जाने निर्णयलाई मान्यता दिएको उल्लेख गर्दै आफूले पनि अहिले निर्वाचनमा जान मिति तोकेकाले प्रतिनिधि सभा विघटनलाई जायज ठहर्याउनु पर्ने तर्क अगाडि सारेका छन्।